है आमा।
ल।
के छ हालखबर?
बिहानदेखि कुर्नु भएको उहाँले।
हो त। यता हेर्दैन फेरि फोटो खिच्ने रे। ल त, यता हेर्दैन। ल।
अहिलेसम्म मलाई के लाग्छ भने जनतामाथि विश्वासघात गर्न हुँदैन।
अहिलेको आवश्यक भनेको इमान्दार कर्मठ हामीलाई नेता चाहिएको। हामी नेपाली अथवा कुनै पनि विश्वमा धार्मिक आस्था राखेर हामी नेपाली बाँचेका हौँ, दुनियाँमा मानिस बाँचेको हो। कुधर्म र अधर्म चाहिँ बोकेर हिँड्ने हो भने मानिस मानव रहने थिएन। त्यसकारण हामीले चाहिँ सोचेर विचार गरेर हामीले चाहिँ एउटा नेपाली काङ्ग्रेसको कर्मठ इमान्दार व्यक्ति खेमराजै पौडेल हुन् भनेर एउटा छनौट गरेर हामीले उम्मेदवारी दिएका हौँ। उहाँले गर्नुहुन्छ। यो मलाई जित्यो भने हामीहरूको ठाउँमा व्यवस्थित गर्ने उहाँले अब त्यहीँ नै दिन्छु भन्ने कुरा उहाँले भन्नुभएको छैन। उहाँले यो भन्नुभएको छ, मैले जितेँ भने तपाईँहरू त्यो सुकुम्बासी 9 नम्बर वडाभित्र बस्ने अथवा या मेरो क्षेत्रमा बस्ने सुकुम्बासीलाई म व्यवस्था गराउने पहल मैले गर्नेछु, मैले गरिआएको पनि हो र म अझै पनि गर्छु भन्ने कुरा उहाँले हामीलाई आश्वासन दिनुभएको छ। किन पहिल्यै नै इमान्दारी भएको हुनाले हामीलाई विश्वास लागेको छ।
अहिलेसम्म मलाई के लाग्छ भने जनतामाथि विश्वासघात गर्न हुँदैन। जनता जनार्दन हो। जनताले जुन विश्वास आफ्नो जनप्रतिनिधिलाई दिएको हुन्छ त्यो जनप्रतिनिधिले जनताको विश्वासमाथि घात गर्न हुँदैन। म त्यो घात गर्ने छैन। म मेरो पार्टीले मलाई जुन अवसर दिएको छ त्यो अवसरको पनि दुरुपयोग गर्ने छैन। तपाईँहरूको विश्वासमाथि पनि म धोका दिने छैन।
हजुरलाई हल्का लाग्यो एकछिन म एकैछिन, यो अलि लामो छ। ल भयो रे भाइ, ल भयो।